पनि रेडी गरेँ है साथीहरू मैले। यस्तो मिठो छ नि यो, यस्तो हेयर कट मैले गरिदिएको आज मेरो छोरालाई। यो ढिँडो चाहिँ मस्काउँदा मस्काउँदा। हेलो एभ्रिवान, गुड इभिनिङ, नमस्ते, स्वागत छ मेरो भ्लगमा। साथीहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। अनि आज चाहिँ मेरो के भ्लग छ भने पहाडबाट सिस्नो ल्याइदिनु भएको थियो नि त, हिजो पठाइदिनु भएको थियो। अनि त्यहाँबाट त्यो सिस्नोलाई चाहिँ बनाउने। अनि सिस्नो चाहिँ यहाँ छ, यो एउटा कलौटे पनि छ यहाँ। यो सिस्नोलाई चाहिँ केलाउने, अनि अहिले केलाउन आँटेको, छिटै केलाउँ भनेको कुखुराहरू आएर अहिले खोजेँ, पर खोज्न जानु पऱ्यो र कस्तो रिस उठेर आइरहेछ क्या मलाई। अनि यो सिस्नो छ, यो कस्तो राम्रो छ, यो पातले सिस्नो हो क्या, कस्तो राम्रो छ क्या यो सिस्नो चाहिँ। अनि यसलाई म अब केलाउँछु, अनि केलाएर चाहिँ पकाएर आज ढिँडो पकाएर खाने। ल सिस्नो चाहिँ म केलाउँछु, अघि दिउँसो केलाउनु पर्ने। म त आज त कस्तो के केही काम पनि गरिनँ, यही सिस्नो पनि पकाउनु भनेर बसिराखेको थिएँ। सोचे जस्तै भएन कि, कहाँ सोचे जस्तो हुन्छ र यार। के गर्दा के गर्दा बाख्रालाई घाँस काटेँ एकछिन, किरा छ कि यहाँ, राम्रो त राम्रै राम्रो छ। यो मच्छरले टोकेर यो साँझमा यति मच्छरले टोक्छ, यति मच्छरले टोक्छ कि रुवाइदिएको छ। थोरै केलाएर पकाउनु, एक नाङ्गो छ। साथीहरू मैले सिस्नो केलाइसकेँ, केलाएर पनि धोएर पनि रेडी गरेँ है साथीहरू मैले। यत्रो धेरै छ नि, फेरि राखौँ भने पनि उस्तै होला, फेरि खाना भ्याइँदैन भनेर क्या। यहाँ कुकर बसाउँदैछु, अब कुकरमै पकाउँछु, अलिक छिटो हुन्छ नि त। सिस्नो कस्तो राम्रो छ, खाउँ खाउँ लाग्ने। अनि यो चाहिँ हो लोकल चामल होइन, यो चामल हाल्यो भने चाहिँ मलाई चाहिँ राम्रो लाग्छ क्या। खै किन हो, पहिल्यैदेखि यसरी नै मम्मीले पकाउनु भएको देखेको। अनि यो चामल पनि थोरै हाल्छु, के हो हेर्दै गर्नु होला है त। साथीहरू पानी चाहिँ बसाएँ होइन, तेल थोरै हालेको, तर तेल तरिन्छ नि त पानीमा, त्यही भएर अनि कस्तो देखेको है। अनि अब यो पानी उम्लेपछि चाहिँ सिस्नो हाल्छु, अनि यो चामल पनि त्यसपछि नै हाल्छु है। म चाहिँ मेरो तरिका चाहिँ त्यस्तो छ। अहिले चाहिँ खासै केही हालेको छुइनँ कि, यसलाई म भरे झाँच्छु नि त, भरे अन्तिममा हाल्ने हो क्या सबै कुरा। यो चाहिँ ढिँडोको लागि पानी बसाएको साथीहरू, अनि यो पनि उम्लिन आँट्यो अब चाहिँ। अनि ढिँडोको लागि चाहिँ चामल छ, यो चाहिँ मकैको चामल हो, यो पनि माथि मम्मीले उतैदेखि पठाइदिनु भएको, भिजाइराखेको थिएँ। अब यसलाई धोएर यहाँ हाल्छु, पिठो हालेर टक्क मस्काउँछु, अनि कस्तो हुन्छ हेर्दै गर्नु है साथीहरू। पानी चाहिँ उम्ल्यो, अनि म चाहिँ सिस्नोलाई यहाँ हाल्दैछु। अहिले चाहिँ प्याज काटेको आँखै पोल हो मेरो त, कस्तो साह्रो। सिस्नो पनि धेरै भयो आज। ल यसलाई चाहिँ म अब छोपिराखेको छु, अब यतापट्टि ढिँडो पकाउँछु ल है।
ल ल।
अब ढिँडोको लागि पनि यो चामल त यहाँ हालेँ होइन, यो पाक्छ नि अब न, पाकेपछि पिठो हालेर अनि फर्काउनु पर्छ।
अँ। ए, यो त एकदम के भन्छ, ऊ त खिर बनाउनु जस्तै रहेछ फर्स्टमा चामल हाल्ने।
खिर चाहिँ बनाउँछ।
यसरी नै खिर बनाइछ त अनि चामल हालेर।
दुइटै पाक्दैछ, एकछिन छोपिराख्ने, त्यस पछाडि यो चामल पनि पाक्छ अनि यो सिस्नो पनि पाक्छ, त्यस पछाडि त्यसलाई फिर्के लाउने, अनि यसलाई भातमा नै अलिकति पिठो हालेर मस्काउने। ल साथीहरू यो चाहिँ उम्लिँदैछ यसरी, यो चाहिँ उम्लिँदैछ यसरी, यतिको भइसक्यो, कस्तो राम्रो भयो होइन। अब यसलाई पिठो छ यहाँ, अनि पिठो हालेर मस्काउँछु। त हामी खाने चाहिँ दुईजना छौँ, यो धेर हुन्छ कि जस्तो लाग्छ। साथीहरू ढिँडो चाहिँ मस्काउँदा मस्काउँदा यतिको बनाएँ मैले। अब यसलाई छोप्छु, अनि छोप्दै फेरि मस्काउँदै छोप्दै फेरि मस्काउँदै गर्छु एकछिन, अनि मजाले पाकेपछि मात्रै खाने। सिस्नोमा चाहिँ सिटी लागिसक्यो, अब यसलाई निकालेर फिट्न बाँकी छ। ल साथीहरू यो सिस्नो चाहिँ यस्तो भएको छ, अनि यसलाई चाहिँ म फिर्के लाउँदैछु। थोरै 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 स्पिड स्पिड, अथा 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 अथा, तातो तातो पनि छ, यो चाहिँ एकछिन टाइम लाग्छ। साथीहरू सिस्नोको फाइनल लुक चाहिँ यस्तो भएको छ है, यस्तो मिठो छ नि यो, यस्तो मिठो छ होइन, देख्दामा कस्तो देखिएको छ। मसलाहरू पनि सबै हालेँ यहाँ, देख्न सक्नुहुन्छ कि। अनि अहिले चाहिँ यस्तो भएको छ। अब हामी आमा छोरा खान्छौँ। ल हाम्रो आहारा, ल हाम्रो ढिँडो आज सिस्नो रेडी भयो।
आएर
अनि यता मेरो छोरो खान्छ अरे, आज चाहिँ खान्छु भनेको छ।
रेडी भयो।
अब खै हेरौँ के गर्छ होइन, उसलाई पनि मैले बुट्कामै दिएको छु, खान्छु चाहिँ भनेको छ। यहाँ यसरी हाल अनि खाऊ, यसरी सिस्नो हाल्ने होइन, अनि मुसेर अनि खानु ल।
थोरै पनि
म पनि खाने, मैले त खोर्सानी पनि राखेको छु हरियो। अब भिडियोमा त म मात्रै आउनु पऱ्यो, मेरो छोरो अब नआउनै पऱ्यो,
आउनुपर्छ
आउनुपर्छ।
भने म पनि आएँ।
ल अब हामी आमा छोरा चाहिँ ढिँडो सिस्नो खान थाल्यौँ।
म चाहिँ मम्मीभन्दा छिटो खान आँटेँ।
मेरो छोरो पनि जे पनि खान्छ कहिले कहिले चाहिँ, कहिले कहिले चाहिँ फेरि खान्न भन्छ क्या। आथा तातो छ।
तातो भयो।
यसरी मुछेर खाने हो, त्यसरी टिकुटु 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 होइन क्या, यसरी मुछ्ने अनि खाने क्या, यस्तो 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 गर्ने। यसरी खायो। ढिँडो त मिठो भएछ यार, चाम्रो नि चाम्रो नि।
अँ, त्यो चाहिँ यसरी यसरी धान्ने खाले। भच्या।
मिठो हुँदो रहेछ हौ ढिँडो।
यसलाई भातमा एक महिना लाग्छ जस्तो छ।
चाम्रो भएछ क्या ढिँडो।
अथा।
आथा आथा आथा, तातो भएरै खान नसक्ने रहेछ। दामी छ है, दामी, चाम्रो न चाम्रो हुँदो रहेछ आटाको पिठो हालेर खानु त नि। त्यसो डल्ला टिपेर खाने होइन क्या।
त्यो भनेको भात जसरी नै थिच्ने अनि कति तातो छ नि यो।
यसरी भात जस्तो त्यस्तै हुन्छ क्या।
यस्तो गर्नु नि होइन, यस्तो थिच्नु चाहिँ।
यसरी यसरी खाऊ यहाँ राखेर, यसो गर्दै यसो गर्दै यसो गर्दै यसो।
ए नहालिदिनु, अहिले त कत्रो ठुल्ठुलो हालिदिनु, कति तातो भएर।
सिस्नो तातो छ, भर्खर पाकेको भात त अघि नै पाकेको।
सिस्नु होइन, मलाई त सिस्नु त केही भएको छैन सिस्नुले। बरु भन्दा यो ढिँडो चाहिँ भइरहेको छ। ढिँडो ढिँडो कि ढिँडो कि ढिला के के
ढिँडो क्या ढिँडो।
ढिँडो कि ढिँडो हौ, म चाहिँ ढिँडो भन्छु है।
आथा तातो गयो, पुरा तातो तातै भयो त मलाई त भात त। तिम्रो त्यो होइन, उ त्यो हो त,
कुन छ
उ त्यो
म चाहिँ देख्दिनँ मलाई लाग्यो मेरो यता राखिरहेको छ।
मलाई लाग्यो सफिकले मेरो चोरो, उसलाई लाग्यो उसै खायो, मलाई लाग्यो चोरो। सबै मुसाइको त्यो अब त
हाल्नु सबै हाल्नु, थोरै होस् हालिदिनु सबै
खान्थिन् पो बेला बेला टक्क खान्थिन्। अस्ति बिरामी भइन् अनि अहिले त्यहाँबाट भात खान थालेको छिन्, बल्ल अलिअलि खान थालेको छिन्, नभए भातै खाँदैन थिइन्। अनि बिरामी भएर त्यो भात खाएको थिएन, अनि अहिले खाउँ लाग्न थालेछ। अस्तिदेखि अलिक भात खान थालेको नि। अनि बाँध्थिन् बेला बेला कुत्ते खान्थिन्, बेला बेला घर छोडेर भाग्थिन् र कुत्ते खान्थिन्।
आधा
आज पनि एक लाठी चाहिँ खाइन्, नकुटौँ भन्दा भन्दै एक लाठी खाइन् यिनले, नटेरी हिँडेर। त्यही हो, मैले चाहिँ खाइसकेँ ल। मेरो छोरालाई चाहिँ आज ढिँडो बब्बाल मिठो लागेको छ, खाँदैछिन् यहाँ। खाऊ त, अझै खान्छु पनि भन्दैछिन्। अनि खान्न थिइन् अरू बेला चाहिँ, अनि आज चाहिँ खाइन् होइन। यो हेयर कट मैले गरिदिएको आज मेरो छोरालाई। खै अगाडिको लुक्स देखाउ त यता। अनि अगाडिको लुक्स चाहिँ यस्तो छ, त्यस्तो देखाउने होइन, यस्तो यस्तो छ अगाडिको लुक्स चाहिँ, त्यो नगर।
अगाडि यस्तो छ।
अनि पछाडिको लुक्स चाहिँ त्यही हो। साथीहरू अहिले चाहिँ हामी ढिँडो खाएर अनि कामहरू गर्नु पऱ्यो नि त, सरसफाइहरू गरेर अनि सुत्न आइसक्यौँ। अनि मेरो छोरा चाहिँ सुति पनि सक्यो अनि झुलसुल लगाएर बसेको छौँ। अनि आजको भ्लग चाहिँ यस्तै साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई? मेरो त डेली भ्लग भएकोले गर्दा म जे गर्छु त्यो हजुरहरूसँग सेयर गर्छु। कस्तो लाग्छ, मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। बाई बाई एभ्री वान, फेरि पनि भोलि अर्को भिडियोमा भेट्नेछु।